ज्योतिषी हुँ भनेर यो विषयको ज्ञान नभइकन अगाडि आएर एउटा उसले ज्योतिष बारेमा कुनै विद्यालय देखेकै छैन, जहाँ पुगेकै छैन, भविष्यवाणी भनौँ त्यसलाई ज्योतिषी भविष्यवाणी पनि हामीले भन्न सक्दैनौँ। एउटा कुनै पनि व्यक्तिले चर्चामा आउन गरेको कुरा मात्र हो। 19 वर्षको व्यक्तिले उहाँले जे जे कुराहरू एउटा मैले भनेको जस्तो मास्टर्स डिग्री गर्दैछु अथवा म 12-13 वर्ष 15 वर्ष भारतमा बसेँ, त्यो शिक्षाको अध्ययन गरेँ भनेर जुन कुरा उहाँले भन्नुभएको थियो भरे आफ्नो एज वास्तविक एजसँग त्यो कुरा जोड्दा त मेल खाएन, नखाए।
गरे। ज्योतिष परिषदका सदस्य एवं वरिष्ठ ज्योतिष एवं पण्डित सोमप्रसाद नेपालसँग साक्षात्कार गराउन गइरहेका छौँ। पण्डितज्यू, स्वागत छ तपाईँलाई एभरेस्ट टिभीमा।
यो समय दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद।
तपाईँ वरिष्ठ ज्योतिषी पनि हुनुहुन्छ, केही भविष्यवाणी पनि गर्नुभएको छ र पुगेको पनि छ। वास्तवमा अब यो भविष्यवाणी गर्ने अहिले लहरै चलेको छ। कति गलत भविष्यवाणीलाई अफवाह फैलाइदिएर अहिले हिरासतमा कतै प्रहरी खोरमा पनि हाम्रा अर्जुन छेत्री पुग्नु भएको छ। यस्ता थुप्रै घटना पनि छन्। तर तपाईँ एउटा ज्योतिष परिषदको सदस्य हुनुहुन्छ र ज्योतिष शास्त्रमा को ज्ञाता पनि हुनुहुन्छ। वास्तवमा भविष्यवाणीहरूबारे किन मानिसहरू यति हलुका तरिकाले बोल्छन् भन्ने पनि अहिले प्रश्न उब्जिएको छ। तपाईँ के भन्नुहुन्छ?
ज्योतिषको भविष्यवाणी गर्दाखेरि यो सामान्य विषय होइन, किनभनेदेखि भविष्यवाणी आज गरेको छ भोलि मिलेन भने फेरि त्यहाँबाट अगाडि उसको भविष्यको लागि कसले विश्वास गर्ने? त्यस कारणले गर्दा भविष्यवाणी गर्दाखेरि कुन ग्रहले कुन समयमा के नराम्रो गर्छ वा राम्रो गर्छ, भविष्यवाणी भनेको एउटा नराम्रो एउटा राम्रो, त्यहाँ भनेको ग्रहको बलियो परिस्थिति छ भने, आफूलाई त्यो विषयमा ज्ञान छ भने, त्यसमा आफू विश्वस्त भइएको छ भने, यति कुरा भएपछि बल्ल गर्ने हो। त्यस कारणले गर्दाखेरि जुन विषयमा ज्ञान छैन, आफूलाई विश्वास छैन, त्यसको अनुभव छैन, त्यस्तो व्यक्तिहरूले भविष्यवाणी गर्नु भनेको गलत हो। र भविष्यवाणी गलत गर्नु भनेको आफू पहिले मनमा ढुक्क भएपछि हेर्नुहोस् है, यो ग्रह यो परिस्थितिले चाहिँ यसो गर्छ गर्छ भन्ने हामीलाई 100% विश्वस्त हुनुपर्छ। 100% नभए पनि 99% भनेको 1% सानो न्यून पर्सेन्ट भनेको चाहिँ ईश्वरलाई छोडिदिउँ हामीले। कहिलेकाहीँ के छ भने मान्छे यो बेलामा त बाँच्दैन भनौँ भने कथम कदाचित उसलाई कुनै दैविक कृपा पनि हुन सक्दछ। दैविक कृपा भएको व्यक्तिलाई त्यो एउटा अपवाद बाहेक नभए ज्योतिषमा नराम्रो कुन ग्रहको परिस्थितिमा नराम्रो हुन्छ भनेर बोल्दा त्यो कुरा मिल्छ। किनभनेदेखि यदि हामीले हाम्रो ज्योतिष भविष्यमा गलत गर्दै गयौँ भने हामीले हाम्रो यो पेसा नगरे पनि हुन्छ। हामीलाई जो व्यक्तिहरू आउनुभएको छ, दैनिकी भनेको 20औं 30औं व्यक्तिहरू आउनुहुन्छ, उहाँहरू भनेको आफ्नो जीवनीमा फलादेश मिलेर त आउनुहुन्छ। यदि नमिल्ने हो भने, जे पाए त्यो बोल्ने हो भने भोलिदेखि आफ्नो पेसा बन्द गरेर अरू पेसामा लागे हुन्छ। त्यस कारणले गर्दा यो यस्तो संवेदनशील पेसा हो, जुन पेसा चाहिँ हामीले निकै सोचेर निकै विचार गरेर आएका प्रत्येक व्यक्तिलाई चित्त बुझ्ने गरी, विश्वास हुने गरी, उसका विगत र भविष्यमा मिल्ने गरी यो हिसाबमा हामीले बोल्नुपर्छ। त्यस कारणले गर्दा हामीलाई ज्योतिष शास्त्रको पनि हाम्रो सम्मान हुन्छ अनि व्यक्तिको आउने व्यक्तिहरूका निमित्त पनि म सही ठाउँमा गएछु भन्ने राम्रोपन पनि हुन्छ। आफूलाई सन्तुष्टि के हुन्छ भने मैले यो ग्रहको यो परिस्थितिमा यसरी बोलेको थिएँ, यसले यो दिन्छ भन्ने कुरा हामीले त्यो विश्वास भएको हुँदा त्यो विश्वास हामीले जब व्यक्तिलाई हामीले बाँड्दछौँ, त्यो दिन्छौँ, त्यो फलादेश गर्छौँ, त्यसपछि हाम्रो फलादेश मिल्ने कारण भनेको ग्रहको परिस्थिति, आफ्नो अनुभव, यी सबै कुराहरूलाई विचार गरेर गर्नुपर्दछ। जो व्यक्तिको मिलेन त्यो भनेको नजर अन्दाज गरिएको परिणाम हो र विषय विज्ञता नभएको, त्यो विषयसँग सम्बन्धित कुनै पनि व्यक्तिले लामो अनुभव नगरेको र एउटा फाउन्डेसन बिनाको घर जस्तो, किनभने जग बिनाको घर बलियो हुँदैन। तपाईँले त्यो घरलाई माथि जतिसुकै डेन्टिङ पेन्टिङ गरे पनि, जति राम्रो डिजाइन निकाले पनि तपाईँको फाउन्डेसन भनेको जग यदि कमजोरी छ भने त्यो घर भनेको कुनै पनि बेला गर्ल्यामको रूपमा ढल्न सक्दछ। त्यस कारणले गर्दा यो यस्तो विषय हो जुन विषयमा अलिकति गहन भएर भविष्यवाणी गर्दा समाजलाई, आफूलाई, सबैलाई राम्रो हुन्छ। गलत तरिकाले नजरअन्दाज गर्दाको परिणाम भनेको शास्त्र पनि केही होइन भन्ने हुने र त्यसपछि समाजमा पनि त्यो यसको नकारात्मक प्रभाव पर्ने, आफूलाई पनि त्यो पाटोबाट आफूलाई असन्तुष्टि हुने। त्यस कारणले गर्दा यो विषय भनेको अति संवेदनशील विषय हो।
वास्तवमा गुरु, यो अर्जुन छेत्रीले 29 गते भूकम्प जान्छ र ध्वस्त हुन्छ भनेर गरेको खतरनाक एउटा भविष्यवाणी चाहिँ पूर्ण रूपमै खेर गयो, होइन? उनको भविष्यवाणीबारे तपाईँ के भन्नुहुन्छ?
उनले यसरी बेला बेलामा भविष्यवाणी गर्दै आएका जुन के छ भने मैले त पहिले भनिहालेँ, उनले यो ज्योतिषी हुँ भनेर यो विषयको ज्ञान नभइकन अगाडि आएर एउटा मिडियामा आइसकेपछि संसार छिट्टै व्यापक भइहाल्छ। मान्छेको चर्चा परिचर्चा भनेको पनि एउटा राम्रोमा हुन्छ, एउटा नराम्रोमा हुन्छ। उनको अहिले नराम्रो परिचर्चा व्यापक हो, किनभनेदेखि उनले त्यो ज्योतिष पाटोमा म यो फलानु ठाउँमा यति वर्ष बसेँ, यो विषय पढेँ, यो ग्रहले यसरी भनेको हो, यसको परिस्थिति यो हो कि होइन भनेर उहाँहरूले हामीलाई भन्न सक्नुहुन्न। हाम्रो ज्योतिष परिषदमा भएका विद्वान गुरुहरू हुनुहुन्छ अथवा अनुभवी गुरुहरू हुनुहुन्छ, मैले बोलेको कारण यो हो कि होइन त, मैले यसरी बोलेको छु, यो कुरालाई तपाईँहरू के भन्नुहुन्छ भनेर भन्दाखेरि यदि उहाँहरूले बोलेको कुरा सही थियो भने अरूले के हुन्थ्यो भने ज्योतिष परिषदले, ज्योतिष गुरुहरूले पनि उहाँले भनेको कुरा यो ग्रहको आधारमा, यो नक्षत्रको आधारमा, यो समयको आधारमा उहाँले बोलेको कुरा त ठिक हो भन्ने कुरा यसरी उहाँलाई सपोर्ट आउँथ्यो यदि उहाँले चाहिँ राम्रो तरिकाले अनुभव लिएर बोलेको भए। तर के भने उहाँ सबभन्दा पहिले ज्योतिषीले आफू नभएको, पछि त्यसबाट पर हटेको, अनि फेस रिडर भनेर यस्तो किसिमको भविष्यवाणी गरेको, जुन कुरा भनेको के भने छोटो समयमा आफ्नो भविष्यलाई सखाप पार्ने नियतले गरेको यो जथाभावी भविष्यवाणी भएको हुनाले यसलाई भविष्यवाणी पनि के भन्ने, जसले ज्योतिष बारेमा कुनै विद्यालय देखेकै छैन, जहाँ पुगेकै छैन, जुन विषय होइन, कुन कारणले हुन्छ भन्ने कुरा, कुनै ग्रहको परिस्थिति, योगको परिस्थिति, नक्षत्रको परिस्थिति दर्शाउन नसक्ने, त्यो प्रमाण दिन नसक्ने व्यक्तिले भविष्यवाणी भन्नु भनेको एउटा समाजमा केही व्यक्तिहरूका निमित्त भनेको छोटो समयमा आफूलाई चर्चामा ल्याएर अगाडि भनेको चर्चामा आउँदै आउँदै म एकदम धेरै नै चर्चामा आउँछु, नामदाम कमाउन सक्छु, मैले भनेका सबै कुरा मिल्छन्, आखिर काहीँ न काहीँ भूकम्प त जाला भन्ने हिसाबमा त्यसरी एउटा भनिएको हुन्छ। जस्तो भूकम्प के छ भने यो विश्वमा भूकम्प गइरहन्छ, यहाँहरूलाई थाहा छ, जापान जस्तो देशमा दैनिकी भूकम्प जान्छ भन्ने पनि सुनेका छौँ। अब नेपालमा भनेको त्यो मितिमा भूकम्प गएन, जापानमा त दैनिक जान्छ वा विश्वमा काहीँ न काहीँ सानातिना जालान्। अब त्यसैलाई मैले बोलेको हो कि होइन भन्न थालियो भने पनि उहाँले एउटा आफ्नो जुन विषय छ, ज्योतिष उहाँले कहाँ पढ्नुभयो, कति पढ्नुभयो, कुन आधारमा बोल्नुहुन्छ र ज्योतिष परिषदको उहाँ सदस्य हो कि होइन, ज्योतिष परिषदमा भनेको उहाँले बोलेका कुरालाई ज्योतिष परिषदले सपोर्ट गर्छ कि गर्दैन त? यदि गर्छ भने उहाँले यसरी अगाडि आउन सक्नुपर्छ, होइन भने आइन्दा फेरिदेखि यस्ता गलत भविष्यवाणी गरेर जनतालाई, व्यक्तिहरूलाई यो त्रसित पार्ने भावना लिनु पनि हुँदैन। तपाईँहरूले गर्दाखेरि हामीले पनि के छ भने यो ज्योतिषशास्त्र वा ज्योतिषी पनि केही पनि होइनन् भन्ने खालको तपाईँले नराम्रो गरेको परिस्थितिको जुन एउटा छाप हो, यो जुन हिलो हो, त्यो हामीले त्यसलाई धुनको लागि हामीलाई हम्मे हम्मे परेको छ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू फेरिदेखि नहुन् र राम्रो तरिकाले ज्योतिष विद्या सिकेर अनुभव लिएर ज्योतिष परिषद वा सबै साथीहरूको सल्लाहमा यो भविष्यवाणी गर्दा के फरक पर्छ पर्दैन त, भोलि यदि मिलेन्छ भने यसको प्रमाण के हो भनेर त्यसरी प्रस्ताउन सक्ने गरी अगाडि आउनु पर्दछ। उहाँले गरेको गलत भविष्यवाणी भन्नु, त्यसलाई ज्योतिषी भविष्यवाणी पनि हामीले भन्न सक्दैनौँ, एउटा कुनै पनि व्यक्तिले चर्चामा आउन गरेको कुरा मात्र हो यो।
चर्चामा आउन भनौँ या अफवाह फैलाउनका निम्ति समाजलाई आतङ्कित गर्न गरिएको एउटा प्रोपोगन्डा हल्ला हो भन्ने खालको कुरा तपाईँले त्यो हो भनेर पुष्टि गरिदिनु भयो, भनिदिनु भयो।
हजुर,
सँगसँगै अब ज्योतिष अध्ययन गर्ने कुरामा उनको उमेरलाई पनि अहिले प्रश्न चिन्ह बनाइएको छ, होइन? जस्तो उहाँले उमेर नै ढाँटेर 27 वर्ष भएँ भन्ने गरेको, तर खास उहाँ 18 वर्ष, 18 पुगेर 19 लाग्दै गरेको तथ्य अहिले सार्वजनिक भएको छ। भनेपछि उहाँले उमेरलाई नै ढाँटेर गरिएको यो प्रचार किन होला गुरु? किन उहाँले आफ्नो उमेरलाई नै ढाँट्नुभयो होला? यस्तो एउटा अनुमान गरौँ न, के कारण उहाँले उमेरलाई ढाँट्नुपर्ने स्थिति आयो होला, तपाईँलाई के लाग्छ?
यहाँ कस्तो भने जस्तो उहाँले 18-19 वर्षको व्यक्तिले उहाँले जे जे कुराहरू एउटा मैले भनेको जस्तो मास्टर्स डिग्री गर्दैछु अथवा म 12-13 वर्ष 15 वर्ष भारतमा बसेँ, त्यो शिक्षाको अध्ययन गरेँ भनेर जुन कुरा उहाँले भन्नुभएको थियो भरे आफ्नो एज वास्तविक एजसँग त्यो कुरा जोड्दा त मेल खाएन।
गरेँ।
नखाएपछि त्यो धूर्त व्यक्तिले, चलाक व्यक्तिले के सोच्दछ भने मैले यति वर्ष बोलेको हुनाले त्यसलाई कसरी तन्काउँदाखेरि, कति लम्ब्याउँदाखेरि त्यो कुरा चाहिँ मेल खान जाला भनेर त्यो एउटा धूर्त बुद्धिको विचार अथवा त्यसलाई संश्लेषण गरेको मात्र हो। तर के छ भने सत्य कुराहरू भनेको त एक दिन न एक दिन त सत्य त बाहिर आइहाल्छ, झुटको पनि पर्दाफास भइहाल्छ। त्यस कारणले गर्दाखेरि आफ्नो झुट कुरालाई चाहिँ सकेसम्म भनेको ढाक्न सकौँ, यसलाई छोप्न सकौँ र अनेकौँ तरिकाले आफ्नो गरेका कुराहरू चाहिँ साबित गर्न सकौँ। जे प्रोपेगन्डा उहाँले गर्नुभएको थियो अथवा झुट प्रयास गर्नुभएको थियो त्यो कुरालाई ढाकछोप गर्ने प्रयास हो, जुन कुरा चाहिँ त्यो सम्भव भएन।
यो एउटा उखान छ क्या गुरु, यहाँ कुरा गर्दा गर्दै सम्झेँ मैले। दर्जीको फाटेको लुगा, ज्योतिषीका विधवा छोरी, होइन, यस्तो खालको व्यङ्ग्य, मिस्त्रीको भत्केको घर, यस्ता उखानहरू हाम्रा समाजमा चल्छन्। वास्तवमा यो ज्योतिषी, जो ज्योतिषी विषयमा विज्ञ हुनुहुन्छ या ज्योतिषी क्षेत्रमा लाग्नु भएको छ, अध्ययन गर्नुभएको छ, उहाँहरूले आफ्नो जीवनका बारे चाहिँ हेरेको हुन्छ कि हुँदैन? यो अर्जुन छेत्रीको गिरफ्तारीले यो प्रश्न फेरि एकचोटि सिद्ध गरौँ क्या। उनी संसारको भविष्यवाणी गर्दा गर्दै भरे पुलिसले आएर लग्यो, जो उनलाई थाहै थिएन कि। यो आफूले आफ्ना लागि हेर्ने चाहिँ कुरा हुन्छ कि हुँदैन गुरु, यो अलिकति बताउनु।
त्यो ज्योतिषको अनुभव भएका व्यक्तिको लागि निश्चित हुन्छ।
हजुर।
जस्तै के हुन्छ मान्छे कसरी जेल पर्छ भन्दाखेरि जेल भनेको हाम्रो जन्मकुण्डलीको 12औं भावलाई लिन्छ। हेर्नुहोस् है, 12औं भाव भनेको के भने जेल नेल खर्च नोक्सानी हो त्यो। अब मेरो दशा भनेको 12औंको दशा चलेको रहेछ, राहुको दशा चलो या शनिको चलो अथवा मङ्गल सूर्य कुनैको दशा चलो, हेर्नुहोस् है, त्यो आफ्नो थाहा हुन्छ। तर त्यो थाहा भएको कुरालाई त आफूले निराकरण गर्नु पर्यो नि त। जस्तो मेरो यो 12औंको दशा चलो, जेल नेलको समय छ, मेरो नोक्सानीको समय छ भन्ने कुरा पहिले ज्योतिषले जानेर त्यो विषयमा बोल्दाखेरि व्यवहार गर्दाखेरि सचेत भएर गर्ने हो नि त। हामीले अरूलाई त तपाईँले अब यो अहिले 12औंको दशा छ, नराम्रो दशा छ, जेल नेलको समय छ, नोक्सानीको समय छ भनेर हामी अरूलाई भन्दछौँ भने हाम्रो बारेमा थाहा नहुने कुरा होइन, हाम्रो बारेमा हामीलाई थाहा हुन्छ। र त्यो बारेमा हामीले यो ग्रहको परिस्थितिमा हामीले यसरी बोल्दाखेरि वा जाँदाखेरि ठिक हुन्छ हुँदैन भनेर जो व्यक्तिले ज्योतिष विद्याको बढी चिन्तन मनन गर्छ, आफ्नो जीवनीलाई पनि उसले उतार्दछ, यस्ता कुराहरू थाहा हुन्छन्। तर जो व्यक्तिलाई आफूलाई गिरफ्तार गर्न आउन आँटिसकेको समय छ, आफू प्रहरी कस्टडीमा पुग्दैछु, बदनाम हुँदैछु भन्ने कुरा उनलाई किन थाहा भएन त भन्दा ज्योतिषी भएको भए त्यो खाले उनले अफवाह फैलाउँदैन थिए र यो परिस्थितिमा उनी पुग्दैन थिए। यदि मैले भनिहालेँ 12औंको दशा भनेको जेल नेल अनेक किसिमका नराम्रो किसिमको दशामा तपाईँको जीवन कुण्डलीलाई लिएर तपाईँ मसँग फलादेश गर्न आउनुभयो भने मैले तपाईँलाई भन्छु भने मेरो दशा त्यही चल्दा मलाई किन थाहा नहुने, थाहा हुन्छ। तर यहाँ के छ भनेदेखि आफूलाई अगाडि आएको समय किन थाहा पाउँदैन भन्दाखेरि हो त्यो विषय सम्बन्धी कुरामा अलिकति गहिरो अध्ययन र त्योबाट बच्ने प्रयास नगर्दाको त्यो परिणामले गर्दा एउटा उत्ताउलो व्यवहार र जसलाई ज्योतिष सम्बन्धी कुराको ज्ञान नभएको हुनाले आफ्नो अगाडि आउने समय पनि उनले देख्न नसकेको होइन भने किन देखिँदैन, मेरो यो दशा छ यो दशा छ भन्न थाहा हुन्छ। त्यसपछि तपाईँले जुन कुरा भन्नुभयो दर्जीको फाटेको लुगा हुन्छ, ज्योतिषीका छोरीहरू विधवा हुन्छन्, यो के हुन्छ भने यसमा भनेको हाम्रो जे प्रारब्धको कर्म हुन्छ नि, हामी त प्रारब्ध मानिहाल्छौँ, किनभनेदेखि हामी अहिले लिएर जे कर्म लिएर आएका छौँ, जुन रूपमा छौँ, जुन धनमा छौँ, जुन शिक्षामा छौँ, हाम्रो यो प्रारब्धकै लगानी हो। प्रारब्धको लगानी भनेको आज तपाईँले जति लगानी लगाउनु भएको छ भोलि त्यसको प्रतिफल उठाउने तपाईँले त्यति नै हो, त्योभन्दा उठाउन सक्नुहुन्न। एउटाले लाखको लगानी लगायो लाखको प्रतिफल आउँछ, करोड लाउनेको करोडकै प्रतिफल आउँछ, अरब लाउनेको अरबकै आउँछ भने हाम्रो जीवनमा यो प्रतिफल भनेको प्रारब्धको हो। अनि हाम्रो कर्म हुबहु त्यही किन हुन्छ भन्दा आयु वित्तम च कर्मम च विद्या निधनमेव च पञ्चैतानि हि सृजन्ते गर्भस्थस्य हि देहिनाम। हामीले जन्म लिँदै हाम्रो आयु पनि लिएर आएका छौँ, त्यही आयु हामी बाँच्छौँ। वित्त भनेको सम्पत्ति धनी गरी पनि हामीले लिएर आएका छौँ, कर्म पनि लिएर आएका छौँ, विद्या पनि लिएर आएका छौँ, हाम्रो निधन भनेको मृत्यु पनि लिएर आएका छौँ। यी पाँचवटा कुरा भनेको हामीले लिएर आएका हौँ, ती कुराहरू हुन्छन्। त्यो कुरालाई बच्ने उपाय के हो त भन्दाखेरि सकेसम्म ती कर्महरू जे लिएर आएको त्यो कुरा हुन्छ नि हुन्छ। तर
वास्तवमा गुरु सोमनाथ गुरु, म तपाईँले भनिदिनु भयो प्रारब्धको एउटा पाटो पनि हुन्छ भन्ने कुरा, तर भन्दै हुनुहुन्थ्यो, मैले बिचमा बोलेँ, तपाईँ जोड्दै हुनुहुन्थ्यो त्यसलाई, तर भनेर ज्योतिषमै जोड्न खोज्दै हुनुहुन्थ्यो क्या, मैले बिचमा तपाईँलाई अलिकति यो गरेँ।
हजुर हजुर हजुर
वास्तवमा मानिसहरू, धेरै मानिसहरूले, म तपाईँसँग एउटा अनौठो मलाई लागेको नि, म ज्योतिषको यो शास्त्रमा विद्यामा विश्वास पनि गर्ने मान्छे हो, विश्वास गर्छु म। मलाई एउटा अनौठो लागेको, सारा विश्लेषकहरू राजनीतिक कर्मीहरूले भारतको चुनावको विषयलाई लिएर एउटा विश्लेषण गरेका थिए। यसपालि चाहिँ मोदीको सम्भावना छैन, त्यहाँ काङ्ग्रेस आइ नै अगाडि आउँछ भनेर राजनीति गर्ने मान्छेहरू विश्लेषण गरिरहेका थिए। भारतमा पनि ठुलो धर्मको स्थिति थियो, को आउने भनेर। त्यसबेला तपाईँले 2-4 महिना 6 महिना अगाडि नै एउटा भविष्यवाणी गरिदिनु भयो, त्यहाँ जतिसुकै कसरत भए पनि मोदी नै आउँछन्, उनको चाहिँ बलियो छ स्थिति भनेर तपाईँले भविष्यवाणी गर्नुभएको थियो। तपाईँले पुगो पनि त्यो कुरा पुगो पनि। तर यो भविष्यवाणी कसरी तपाईँले त्यो गर्नुभएको थियो, अलिकति त्यो पाटो अलिकति म खोदालौँ न जस्तो लाग्यो मलाई।
हजुर हो, हामीले भनेको ज्योतिषीले बोल्दाखेरि जस्तै मैले यहाँ नेपालबाट यसरी मोदीको बारेमा बोल्दाखेरि भारतीय ज्योतिषीहरू जसले विश्वका नेताहरूको पनि जानकारी लिएको हुन्छ, हेर्नुहोस् है, त्यसरी लिएको हुन्छ भने अब त्यहाँका ज्योतिषीहरूले मोदीको बारेमा त पक्कै केही न केही ती कुराहरू त उनीहरूले त भनेका हुन्थ्यो होला, तर मैले नेपालको तर्फबाट सबभन्दा पहिले हामीले कुण्डली प्राप्त हुनुपर्छ। कुण्डली प्राप्त भनेको व्यक्तिको जन्मेको समय, गते, त्यो समय भइसकेपछि उसको दिन दशा समय र भाग्य कर्मका कुरा त्यहाँ आउँछन्। त्यसपछि भनेको व्यक्तिको उच्च योग छ, राम्रो योग छ, राम्रो योग नभएको व्यक्ति उच्च ठाउँमा पुग्दैन, एउटा कुरा मान्नु होला। दोस्रो कुरा भनेको फेरि विजय पाउनका निमित्त त्यो समयले साथ दिनुपर्छ। तपाईँले सही समयमा राम्रो समयमा अगाडि जानुभयो, साइडमा हिँड्नुभयो भने तपाईँको कर्म पुरा भएर फर्किनुहुन्छ। त्यस्तै मोदीको बारेमा मलाई के विश्वास थियो भने उहाँको कुण्डली अनुसार जुन नाम हो उहाँको नरेन्द्र मोदी छ नि, वास्तविक उहाँ वृश्चिक राशि, उहाँको नाम भनेको नीलकण्ठ मोदी, नानी नुने अनुराधा। हेर्नुहोस् है, त्यो न र नि भन्नु एउटै कुरा भयो, एउटै नक्षत्रका पहिलो दोस्रो पाउ हो। त्यसपछि गएर वृश्चिक राशि हुनुभयो, उहाँको लग्न भनेको वृश्चिक भनेको मङ्गलकै लग्न छ। त्यो वृश्चिक भनेको हाम्रो देश नेपाल, यसको वृश्चिक राशि हो। त्यस्तै नरेन्द्र मोदीको भनेको वृश्चिक लग्न हो, हेर्नुहोस् है, र वृश्चिक राशि पनि हो फेरि उहाँको। अनि त्यहाँ भनेको मङ्गल बलवान छन्। मङ्गल भनेको के भने शासन गर्ने ग्रह हो। शासन के हुन्छ भने भारतमा भनेको 1.25 अर्ब जनसङ्ख्यालाई एउटा शासन गर्ने व्यक्ति भनेको त्यो सामान्य कुरो होइन। त्यस कारणले गर्दाखेरि उहाँको भनेको त्यो समय बलवान थियो, भाग्यको ग्रह दशा चल्दै थियो, समय चलेको थियो, मङ्गलसँग सम्बन्धित थियो। त्यो चतुर्थ भावको बृहस्पतिले उहाँलाई भनेको विजय गराउनेवाला थियो। त्यो श्लोक पनि म तपाईँलाई भनिदिउँ। धनम धान्यम वृद्धिम धरानाथ मानम सदा युद्ध भूमौ जयम धैर्यवन्तम। युद्ध भूमिमा तपाईँ विजय भएर फर्किनुहुन्छ। कसको पालोमा? धान्यको पालोमा। उहाँको के थियो? चतुर्थ भावमा बृहस्पति थियो। यो ज्योतिषी गुरुहरू विश्वमा भएका, भारत नेपालमा भएका जोसुकै गुरुहरूले पनि मैले भनेका कुरालाई यो गलत हो भनेर भन्ने खालको परिस्थिति त्यो योग म दिँदै दिन्न, आजसम्म दिएको पनि छुइनँ र त्यो परिस्थिति हुँदैन पनि। त्यस कारणले गर्दा उहाँको त्यो बलियो योगले गर्दाखेरि, बलियो समयले गर्दा उहाँले जित्नुहुन्छ भन्ने एउटा पाटो। अर्को पाटो के थियो भनेदेखि उहाँको जुन विचारबाट अगाडि आउनुभयो, एउटा अलिकति हिन्दुत्वको कुरा उहाँमा केही थियो, हाम्रो वैदिक सनातन धर्म अथवा पूर्वीय सभ्यता योसँग राम्रो अनुभव भएको व्यक्ति उहाँ, पूर्वीय सभ्यता, जहाँ कि भारत र नेपालमा पूर्वीय सभ्यताका विरुद्धमा अनेकौँ किसिमका कुराहरू भइरहेका छन्, तपाईँलाई राम्रो थाहा छ। त्यस कारणले गर्दा यो पश्चिमाहरूले हाम्रो पूर्वीय सभ्यतालाई सकेसम्म नष्टभ्रष्ट गरौँ र यसलाई कमजोरी बनाऊँ, यो त यति गर्न पाएदेखि हाम्रो धर्म अगाडि बढ्न सक्छ र यिनीहरूलाई कमजोर राख्न सकिन्छ भन्ने खालको नेपालमा पनि त्यो कुरा भएकै हो, आज सबैले भोगेको छ, यहाँहरू सबैलाई त्यो प्रश्न थाहा छ। अर्को कुरा भारतवर्षलाई पनि सकेसम्म अहिलेको भारतवर्षको नेता मोदी चाहिँ सबभन्दा बलवान हुन्। त्यहाँको काङ्ग्रेस भनेको लुच्छ, किनभनेदेखि जुन पश्चिमाको जुन विचार हो त्यो विचारसँग त्यो काङ्ग्रेसको सम्बन्ध रहेको छ, ऊ धर्मनिरपेक्ष छ। त्यो बनाउनमा पश्चिमाको जुन विचार थियो त्यो काङ्ग्रेसले सहयोग गरिदियो। त्यसमा भनेको मोदीले के विचार गरेका थिए भने हाम्रो पूर्वीय सभ्यताभन्दा महान सभ्यता विश्वमा कहीँ पनि छैन, यदि यो सभ्यतालाई मैले जोगाउन सकिनँ भने इतिहासले पनि मलाई माफी गर्दैन। त्यस कारणले गर्दा यो जनताको जनमत फेरि भारतवर्षमा कति छ भने 35% जस्तो त्यहाँको एउटा दलित अथवा अर्को भनेको चाहिँ क्रिस्चियन, अर्को भनेको मुस्लिम, यस्तो किसिमको छ भनेदेखि 65% हिन्दू छ हेर्नुहोस् भारतमा। र एवं प्रकारले त्यो हिन्दुत्वको जुन प्रतिनिधित्व उहाँले गर्नुभयो, पूर्वीय सभ्यतालाई मैले जोगाउनै पर्दछ, यदि मैले जोगाइनँ भने विदेशले, पश्चिमाहरूले भारतलाई पनि कमजोरी पार्छन्, मेरो छिमेकी देशलाई पनि कमजोरी पार्छन्। यो सेन्टिमेन्ट उहाँले राम्रो बुझेको र जनता पनि त्यही जनमत त्यही भावनासँग ओतप्रोत भएको हुनाले यी दुईटा कुरा सँगसँगै मेल खायो, जसमा ज्योतिषीय कारण थियो। बृहस्पति भनेको धर्म, न्याय, जुन ग्रह चल्नु थियो त्यही चलेको थियो, चन्द्रमा भाग्य र धर्मको समय चलेको थियो, यी सबै कुराको संयोग भएको हुनाले त्यो ग्रहको परिस्थितिमा उहाँको विजय हुन्छ भन्ने मलाई त्यो पुरा विश्वास थियो। त्यस कारणले गर्दाखेरि मैले भनेको थिएँ जुन कुरा मिलो, किनभने यहाँहरू दिनमा दसौँ व्यक्तिहरू आउने व्यक्तिको भविष्य जब हामीले भन्दा उहाँको जीवनीसँग मेल खान्छ भने उहाँको जीवनीसँग मेल नखाने कुरै थिएन। त्यस कारणले गर्दा मलाई त्यो विश्वास थियो, त्यो ग्रहको परिस्थिति भएको हुनाले मैले बोलेको थिएँ जुन कुराहरू मिलो। यो ज्योतिषशास्त्रको अकाट्य पाटो हो।
जस्तो सोमनाथ सर, यो कुरा मिलो र म तपाईँलाई एउटा अर्को प्रश्न पनि गरौँ। जस्तो अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको बारेमा तपाईँले केही त्यस्तो ग्रह गोचर हेर्नु भएको छ?
उहाँको बारेमा मैले कुण्ड
किनभने विभिन्न देशहरूसँग उहाँको सम्बन्ध अहिले बिग्रिराखेको स्थिति, विभिन्न टकरावहरू बढिराखेको, विश्वभरि नै उहाँको उहाँमा अलिकति शैतानी पस्दा विश्वभरि नै तनाव हुने स्थिति शक्ति राष्ट्रको हिसाबले पनि होइन। त्यसो भएको हुनाले उहाँको ग्रह दशा कस्तो छ भनेर अलिकति जान्नुपर्ने आवश्यकता छ क्या।
हजुर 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 हो
यो अलिकति तपाईँले हेर्नु भएको छ भने बताइदिनुहोस् न।
हो, उहाँको के छ भन्नुहुन्छ भनेदेखि विशेष गरेर भनेको उहाँ तिनवटा कुराका भाग्यशाली मान्छेहरू चाहिँ, पहिले भाग्यको कुरा गरौँ अनि नराम्रोमा जाउँला है।
हजुर हजुर हजुर, हेर्नु भएको छ उहाँको।
मैले हेरेको छु के भनेदेखि भाग्येश ग्रह मङ्गल उहाँको शिरमा छ। मङ्गल भनेको चाहिँ कस्तो भने एक त विश्वको लागि अमेरिका, अमेरिका भनेको अ भन्ने बित्तिकै मेष राशिहरू चाहिँ, मेष राशि के हो? मङ्गल। मङ्गल के हो भने शासन, जो कि युद्धमा युद्धप्रिय हुन्छ, जसलाई युद्ध नै सबैभन्दा फलिफाप हुन्छ, त्यस्तो शक्तिशाली राष्ट्र अमेरिका। अनि त्यसपछि भनेको उहाँको भाग्य ग्रह भनेको उहाँको शिरमै छ। त्यस कारणले गर्दा विश्वलाई जसरी अमेरिकाले शासन गर्दै आएको छ योभन्दा अझै बढी बढौँ भने उहाँको मनस्थिति एक नम्बर। दुई नम्बर भनेको उहाँको के छ भने दशम भावमा, कर्म भावमा भनेको सूर्य ग्रह छन्। हेर्नुहोस् है, अहिले सूर्यका साथमा राहु छन्, राहुको पालो चल्दैछ। तपाईँलाई म एउटा ज्योतिष पाटोमा पक्का के भनौँ भने, अनि त्यसपछि द्वितीय भावमा बृहस्पति भएर राज्य भावलाई उहाँलाई सहयोग गरिराखेको छ एउटा। अब उहाँको अलिकति आलोचना र उहाँले लिएका प्रस्तावलाई बेला बेलामा त त्यो पार गराउनु त गाह्रो भइरहेछ, त्यो के होला? अब ज्योतिषी पाटोमा म प्रश्न पारिदिउँ। उहाँको दशम भावमा सूर्यका साथ, सूर्य भनेको फेरि राज्य हो, राजनीति हो, सूर्यसँग को छन्? राहु ग्रह छन्। राहुको पालो चलिरहेको छ अहिले। त्यस कारणले गर्दा त्यो राज्यमा आउनका निमित्त उहाँलाई अप्रत्याशित काम हुन्छ। अप्रत्याशित भनेको उहाँले अमेरिकामा जित्न सक्नुहुन्छ भन्ने त्यो पहिले थिएन, उहाँले अप्रत्याशित नसोचेको व्यक्ति आइदिनु भयो। त्यस कारणले गर्दा राहुको दशा कस्तो हो भन्नुहुन्छ नि, त्यो राज्य भावमा छ। राहुले झुक्क्याउँछ, हेर्नुहोस्, ल्याउँदा पनि झुक्क्यायो। त्यसपछि बेला बेलामा भनेको राहु भनेको पाप ग्रह भएको हुनाले, अशुभ ग्रह भएको हुनाले बेला बेलामा त्यो राजनीति गर्दा उहाँलाई अप्ठ्यारो चाहिँ परिरहन्छ। त्यस कारणले गर्दा उहाँले जति समयसम्म राजनीति गर्न सक्नुहुन्छ, त्यो शासन गर्न सक्नुहुन्छ, त्यतिन्जेलसम्म यही राहुको ग्रहदशा चलेको हुनाले अप्ठ्यारो परिस्थिति आफ्ना भिजनहरू लागू गर्न भने हम्मे हम्मे परिरहन्छ।
भनेपछि उहाँ शासकीय हिसाबले चाहिँ अप्रत्याशित अप्ठ्यारोको सामना गर्नुपर्ने ठाउँमा पनि पुग्न सक्नुहुन्छ भन्ने तपाईँको कुरा।
हजुर, त्यो निश्चितै हो। त्यो केबाट भन्दाखेरि उहाँको कुण्डलीको आधारमा दशम भावमा राहु बसेको, सूर्यका साथमा भएको हुनाले त्यो परिस्थितिमा भनेको आफ्नो जुन सिद्धान्त लागू गर्नका निमित्त, आफ्नो विचार लागू गर्नका निमित्त उहाँलाई बेला बेलामा त्यो हम्मे परिरहन्छ। के कारणले भन्दा दशम भावमा भएको राहुको कारणले गर्दा।
अर्को पनि सोधौँ, अहिले उहाँसँग प्रतिस्पर्धी देश भनेर चीनलाई हेरिएको छ।
हजुर हजुर।
अमेरिकासँग आर्थिक रूपमा टक्कर गरिरहेको देश चीन हो। सी जिनपिङको बारेमा अध्ययन गर्नुभएको छ, त्यस्तो हेर्नु भएको छ?
अब उहाँको बारेमा उहाँको कुण्डली त मलाई प्राप्त भएको छैन, तर के हुन्छ भने तपाईँ घरमा बसिरहनु भएको छ, घरको एउटा तपाईँले समृद्धिको लागि आफ्नो काम गर्नुभएको छ, कसैले अन्याय गर्नुभएको छैन भनेदेखि त्यस्तो बेलामा कसैले आएर तपाईँसँग न्यु खोज्छ भने ऊ व्यक्ति भनेको सबभन्दा पहिले आफू दह्रो हुन्छ।
हजुर
र त्यसपछि यो संसारमा तपाईँले के देख्नु भएको छ भने जो व्यक्ति अन्याय गर्न जाँदैन, अन्याय गर्न जाँदैन भनेदेखि त्यस्तो व्यक्तिका निमित्त अन्याय गर्न आउने व्यक्ति चाहिँ फेरि आफै हार्छ नि। यो कुरा चाहिँ विचार गर्नुहोला।
हजुर
तपाईँको छिमेकी, तपाईँको साथीले तपाईँलाई केही पनि गरेको छैन, सुमधुर सम्बन्ध छ, व्यापार व्यवसाय चलेको छ, साथीभाइको सम्बन्ध छ, सबै कुरा राम्रो छ, तर तपाईँले साथीलाई लडाउने प्रयास गर्दै हुनुहुन्छ, साथीको उन्नति प्रगतिमा तपाईँ डाहा गर्दै गर्नुहुन्छ, यसलाई म ध्वस्त पार्छु र यसलाई ध्वस्त पारिसकेपछि मेरो मात्र शासन चल्न सक्दछ, म दह्रो हुन सक्दछु भन्ने तपाईँको एउटा दुष्भाव कुविचार आयो भने ईश्वरले एक दिन तपाईँलाई पनि साथ दिँदैन। त्यसैले कसैलाई पनि बिगार्न खोज्नु राम्रो कुरा होइन। चिनको सी जिनपिङले भनेको आफ्नो देशका जनताका निमित्त, देशका निमित्त एउटा राम्रो काम गरिरहेको परिस्थितिमा उनलाई भनेको अप्ठ्यारो पार्नका निमित्त, शासन गर्नका निमित्त कसैले पनि सोच्नु हुँदैन। त्यो अमेरिकाले जुन कुराहरू सोचेको छ त्यो चाहिँ विश्वका कुनै पनि देशले वा राजनीति केही बुझेका व्यक्तिले राम्रो भन्ने परिस्थिति होइन, त्यो राम्रो कुरा होइन। यसरी अगाडि बढ्यो भने व्यक्ति एक दिन एक दिन आफै हार्नु पर्दछ।
भन्ने त्यो त एउटा राजनीतिको व्यवहारिक पाटोको कुरा भयो। ग्रह दशाकै पाटो चाहिँ तपाईँले सी जिनपिङको हेर्नु भएको छैन।
मैले उहाँको अहिलेसम्म प्राप्त भएको छैन जसको।
आगामी दिनमा प्राप्त होस्, हामी त्यो कुरा फेरि छलफल गर्नेछौँ।
हजुर हजुर
म तपाईँ अर्को भविष्यवाणी पनि तपाईँको एउटा मिलेको मैले पाएको छु। योभन्दा अगाडि तपाईँले भन्नुभएको थियो कि बिल गेट्सको बारेमा तपाईँले एउटा भविष्यवाणी गर्नुभएको थियो। बिल गेट्सको अवस्था खस्कने छ भन्नुभएको थियो, नभन्दै अहिले विश्वको दोस्रो धनी बन्न पुगे क्या उनी, कसरी बन्न पुगे, यसलाई कसरी लिनुहुन्छ, के भन्नुहुन्छ?
हो, त्यो कस्तो भनेदेखि हामीले
अझै खच्किने छ कि उहाँको अलिकति?
जे कुरा पनि हामीले भन्दाखेरि ज्योतिषीय आधारमै बोल्नुपर्दछ।
हजुर
जस्तै धनी व्यक्ति कसरी हुन्छ हेर्नुहोस् है, धनी व्यक्ति हुनका निमित्त धन भनेको द्वितीय भाव भन्छ हाम्रो जन्म कुण्डलीमा। द्वितीय भावको मालिक तृतीयमा छ भने धनको लागि उद्योग गर्छ अनि धनी हुन्छ। लाभको मालिक धनमा छ भने अनि त्यो धनको लाभ भइरहन्छ।
अनि धनी हुन्छ। अनि भाग्यको ग्रह धनमा छ भने भाग्यले साथ दिन्छ, धनी भइरहन्छ। त्यसपछि भनेको द्वितीय स्थान, द्वितीय स्थानमा जुन जुन ग्रह आउँछन्, धनको मालिक ती छ, लाभको मालिक ती छ, भाग्यको मालिक ती छ, लग्नको मालिक ती छ भने त्यो व्यक्ति धनी हुन्छ। यहाँहरूको पनि कुण्डलीमा यदि धनमा शुभ ग्रह छन् भने तपाईँलाई भनेको धनले साथ दिन्छ भनेर हामीले ज्योतिषी पाटोमा भन्दा मिलेको छ, मिल्छ पनि, यो हामीलाई विश्वास छ। त्यस कारणले गर्दा जुन समयमा बिल गेट्सको कुण्डली मैले देखेको थियो, जुन समय थियो, त्यो समयसम्म उहाँको भनेको उच्च भनेको माथि बढ्दै जाने, एक नम्बरमा रहने त्यो ग्रहको परिस्थितिको समय थियो। त्यसपछि भनेको त्यो समय सकिएर परिवर्तनको समय आउँदै थियो। त्यो परिवर्तनको समय आउने भएको हुनाले यो समय अब यतिसम्म जुन ठाउँमा व्यक्ति सगरमाथामा पुग्यो, सगरमाथाभन्दा माथि पुग्ने ठाउँ छैन। त्यस कारणले गर्दा यो पुग्ने ठाउँमा पुगिसक्यो, अब पुग्न सक्दैन, योभन्दा माथि बढ्न सक्दैन भन्ने मलाई त्यो विश्वास थियो। त्यो कुण्डलीको आधारमा अब आउने अगाडिका समय अब फरक हुँदै गएका छन्। त्यस कारणले गर्दा अब व्यक्तिले ओह्रालो झर्ने परिस्थिति आयो भन्ने त्यो ज्योतिषी पाटोमा मैले बुझेको हुनाले मैले बोलेको थिएँ, जुन कुरा चाहिँ ज्योतिषी आधारले गर्दाखेरि फलादेश मिल्न पुगेको हो।
फलादेश मिल्यो। म अब यहाँ नेपालभित्रको कुरा सोध्न चाहन्छु। पहिलो कुरा चाहिँ जस्तो मोदीले त्यहाँ जितिसकेपछि नेपालको राजनीति चाहिँ भारत नियन्त्रित हुँदै आएको भनाइ भनिन्छ र त्यो देखिन्छ पनि। अब मोदी र नेपाल बिचको ज्योतिषीय दृष्टिकोणले सम्बन्ध कस्तो होला गुरु, यो अलिकति तपाईँले बताइदिनु न।
अब मोदी र हाम्रो नेपाल, अब नेपाल पनि वृश्चिक राशि नै हो, मोदी पनि वृश्चिक राशि नै हो, राशि त एउटै भए। अब त्यसपछि रहेको र मोदीसँग अहिलेको शासन गर्ने व्यक्तिको राशि के हो त, मिल्छ मिल्दैन भन्नको लागि अहिले भनेको केपी शर्मा ओली, खड्गप्रसाद ओलीज्यू, उहाँ भनेको मकर राशिको व्यक्ति, उहाँ वृश्चिक राशिको व्यक्ति छ। 3 र 11 को सम्बन्ध छ, मिलेर काम गरेमा प्रगति नै हुन्छ, राम्रो हो त्यो है। 3 र 11 है, खड्गाष्ट भयो भने खटपट्टि भइरहन्छ, 3 र 11 राम्रै हो, तर राशि फरक हो। किनभने मङ्गल भनेको त्यो नरेन्द्र मोदीको वृश्चिक राशिको विचार एउटा हुन्छ, अनि मकर राशिको विचार अर्कै हुन्छ, विचार त एउटै भएन, विचार नमिलेपछि त्यो भयो।
अर्को हुन्छ भनेपछि विचार नमिलेपछि खटपट हुने भयो।
दोस्रो कुरा के छ भने भारतमा मोदीले जित्दा नेपालमा प्रभाव किन पर्छ भन्नुहुन्छ भने आजसम्म प्रभाव परिआएकै इतिहास छ नि त। इतिहास भएको हुनाले र त्यहाँ भनेको सबैभन्दा पहिले हामीले यो धार्मिक पाटोको कुरा सामान्य गरौँ, यो त सबैले बुझेकै छ, यो कुरा गरे पनि नगरे पनि। के भनेदेखि त्यहाँको जुन यो पश्चिमाको रणनीति जुन थियो, भारतलाई कमजोरी पार्ने, पूर्वीय सभ्यतालाई नष्ट गर्ने, त्यस्तै नेपाललाई पनि नष्ट गर्ने कोसिस गरेकै हुन्। त्यस कारणले गर्दा नेपालमा त त्यो अहिलेसम्म उनीहरूले गरेका कुराहरूमा अलिकति नेपाली जनता भनौँ वा त्यो पूर्वीय सभ्यताले अलिकति राम्रो बल पाउन सकेको छैन। त्यस कारणले गर्दा उताको प्रभाव भनेको जुन विचार योभन्दा पहिले यहाँहरूलाई पनि थाहा छ, यो संविधान घोषणा हुने बेलामा त्यो प्रभाव परेको थियो, यहाँहरू सबैले बुझ्नु भएको छ, त्यो प्रभाव चाहिँ पर्छ। त्यस कारणले गर्दाखेरि र भारतले के बुझ्नुपर्छ भने नेपाल भनेको पनि आफ्नो धर्म संस्कृति सबै मिल्ने देश हो। आफूभन्दा एउटा सानो भाइलाई राम्ररी माया गर्नुपर्छ, तपाईँले आफ्नो भाइलाई माया नगरे कसलाई गर्ने? त्यस कारणले गर्दा हामी अन्तर्राष्ट्रिय जगतमा बराबरी हौँला, तर एउटा के भन्दै अन्तर्राष्ट्रिय जगतमा पनि त भेटो पावर भएका देश त हुँदो रहेछन् नि। त्यस कारणले गर्दा भारतले म ठुलो हुँ, मैले जे गरे पनि त्यही हुन्छ भन्ने नसोच्नु। यतापट्टि भनेको नेपालले पनि एउटा भारतसँग भनेको हाम्रो एउटा सबै पूर्वीय सभ्यता संस्कृति रोटीबेटी सबैको सम्बन्ध भएको हुनाले यो मिलेर जानु सम्बन्ध राम्रो छ। त्यो भारतमा मोदीले जितेको प्रभाव नेपालमा पर्छ। यो भनेको मैले चुनावभन्दा पहिले बोलेको थिएँ, त्यसको प्रभाव यहाँले हेर्दै जानुहोला, अगाडि त्यो निश्चित रूपमा पर्छ। यो चाहिँ मेरो भविष्यवाणी हो, त्यो प्रभाव नेपालमा पर्छ।
अब जाँदा जाँदै हामी कुराकानीको अन्तिम चरणमा छौँ। नेपालका नेताहरूमा अहिले को प्रधानमन्त्री बन्ने भन्ने फेरि यो झिनाझम्टी सुरु भएको छ। केपीलाई छोडेर प्रचण्ड बन्ने कुरा पनि आइरहेछ, सम्झौता त्यो छ भन्ने कुरा छ, होइन अर्को विकल्प खोज्नुपर्छ, माधव साधव शेरबहादुर को को बन्ने भन्ने कुरा पनि आइराखेको छ। अलिकति हाम्रा नेताहरूको पनि भविष्यवाणी गरौँ। केपी, प्रचण्ड, माधव नेपालको कुण्डली हेर्दा को भाग्यमानी या शक्तिशाली देखिन्छ? तपाईँले त हेर्नु भएको छ नि नेताहरूको त।
हो, उहाँहरूको हेरेको छ। जस्तो मैले अहिलेका प्रधानमन्त्री प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम, यी हजुर उहाँहरूको मैले हेरेको छ।
केपी, अहिलेका प्रधानमन्त्री केपी, हजुर,
त्यसमा पनि के छ भने अहिले यी चारवटा नेताको नाम उच्चारण गर्दा गर्दै सबैभन्दा बलवान भनेको प्रचण्डकै हो। किनभनेदेखि प्रचण्डको समय भनेको मैले भनिहालेँ, दशम भावको मालिक शुक्र थिए 62 सालपछि, हेर्नुहोस् है, 62 सालपछि नि हो उहाँ प्रधानमन्त्री दुईचोटि भएको, किन ग्रहले दियो नि त। दशम भावको मालिक शुक्र कहाँ छन्? उच्च शनिका साथमा तृतीय भाव। तृतीय भनेको तपाईँले भनेको कोसिस गर्दा प्रयास गर्दा सफल हुने ठाउँ हो त्यो। त्यस कारणले गर्दा उहाँले गरेका कोसिस त्यहाँसम्म सफल भएर आए। त्यसपछि अब अगाडिको पाटो के छ? त्यो समय भनेको अहिले श्रावण महिनामा यही 76 सालमा सकिँदैछ। अब के सुरु हुने भयो? फेरि अर्को राजनीति दिने भनेको सूर्य सुरु हुँदैछन्। सूर्य उहाँलाई राम्रो पाटोमा अबका 4 वर्ष राम्रा छन्।
अहिलेका चारवटा व्यक्तिको नाम उच्चारण गर्दा गर्दै बलवान योग उहाँको छ, त्यसपछि भने प्रचण्डको बलियो छ, योग बलियो भन्छौँ हामीले।
प्रचण्डजीको। हजुर हजुर।
त्यसपछि भनेको अहिलेका प्रधानमन्त्रीज्यूको उहाँको एउटा स्वास्थ्यमा पनि कमजोरी, उहाँको लग्न कमजोरी अनुसारले जुन समयमा उहाँ दशम भावको बृहस्पतिले गर्दा यो दुई तिहाईका साथमा प्रधानमन्त्री हुनुभएको छ, त्यो समय कन्टिन्यू अहिले चल्दै आएको छ र त्यो समय अब यही वर्षको मध्यदेखि अन्तिमसम्म जाँदाखेरि त्यो समयले अलिकति बृहस्पति जाने, शनि आउने, एउटा ग्रहको परिस्थिति र एउटा समयको परिस्थितिभन्दा अर्को परिस्थिति अलिकति बदलिने समयको संयोग भन्छौँ हामीले।
भनेपछि यो मध्य भनेपछि यो साउनको हाराहारीमा हेर्नु पर्यो हामीले।
त्यो साउन अथवा कार्तिकै पछाडि भन्नुहोस् तपाईँले, त्योभन्दा पछाडिको समय अलिकति समय परिवर्तन भएको हुनाले परिवर्तनको संयोग भन्छौँ हामीले। किनभनेदेखि एउटा भइरहेको राम्रो कुरालाई हामीले गरेको भविष्यवाणीले कुनै राज्यमा अथवा समाजमा त्यो नराम्रो किसिमको प्रभाव नपरोस्। किनभनेदेखि ज्योतिषी पाटोमा उहाँहरूको ग्रह दशा यसरी परिवर्तन हुँदैछ। अब यता प्रचण्डको पाटोमा भनेको राम्रो संयोग 4 वर्षको लागि आयो भने नराम्रो कुराहरू पनि छ। उहाँको सङ्कटाको समय छ, सङ्कटाले गर्दाखेरि पारिवारिक पीडा भइरहने हो, सन्तानको लागि, पत्नीको लागि, राज्य सम्बन्धी कुरामा पनि उहाँलाई कष्ट चाहिँ अप्ठ्यारा परिस्थितिको सामना चाहिँ गर्नुपर्छ प्रचण्डजीले पनि। किनभनेदेखि जनानाम विवादम, जनानाम भनेको जन जन्म विवाद हुन्छ, ज्वरानाम प्रकोपम, आफूलाई अनेकौँ किसिमको दिगदारी पनि हुन्छ, गृह स्वल्पवासौँ, घरमा थोरै बसिन्छ, बाहिर बढी समय दिन्छ, सदा सङ्कटा सङ्कटे राज्य पक्ष, राज्य पक्षबाट सङ्कटका अवस्था भने सामना गरिरहनु पर्ला है भन्ने हुन्छ। राज्य पक्ष भनेको राज्य हो, राज्यमा सबै जनताहरू हुन्छन्, राष्ट्र अन्तर्राष्ट्रिय जगतहरू सबै हुन्छन्, सबैले विचार गरिरहेका हुन्छन् र आफूले गरेका कमी कमजोरीको त्यो बेलामा भनेको व्यक्तिले प्रश्न उठाउन सक्ने हुन्छन् र त्यस कारणले गर्दाखेरि उहाँको अप्ठ्यारो पाटो पनि छन् 50% भने उहाँको राम्रो बलियो पाटो भनेको सूर्यको समय छ, 4 वर्षको लागि उहाँलाई अगाडि आउने खालको संयोग राम्रो छ। र हाम्रा प्रधानमन्त्रीज्यूले यो जुन ग्रहको परिस्थिति छ उहाँको जन्ममितिको आधारमा हाम्रो एउटा ज्योतिष सङ्ग्रह जुन पुस्तक छ त्यसको आधारमा मैले लिएर बोलेको छु। त्यस कारणले गर्दा शनि आउँदै गर्दाखेरि त्यस समयमा भनेको उहाँले विज्ञ गुरुहरूद्वारा आफ्नो स्वास्थ्यको लागि, राज्यमा राम्रो होस् भन्नका लागि, आफूलाई राम्रो होस् भन्नका लागि उहाँले स्वस्ति शान्ति वा भगवान्सँग कामना गर्नु सबभन्दा राम्रो उपाय हामीले बताउनु पर्दछ।
धन्यवाद गुरु, यहाँले अमूल्य समय दिनुभयो, यहाँ विभिन्न जानकारी पनि दिनुभयो।
अब
ज्योतिष सम्बन्धी हामीले कुराकानी गऱ्यौँ र गलत किसिमको भविष्यवाणी गर्ने हरूको अप्ठ्यारो झेलिरहेको यो आजको दिन हामीले एउटा सहज र शान्त वातावरण निर्माण होस् र वास्तविक ज्योतिषको विश्लेषण, ज्योतिषशास्त्र अनुसारको फलादेश को अन्तर र हावादारीका बीचको अन्तरलाई पनि अलिकति नागरिकहरूले, आम जनताले छुट्याउन सक्नुहोस् भनेर हामीले तपाईँलाई ल्याएर प्रस्तुत गऱ्यौँ। हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै जाँदा जाँदै अरू केही भन्न चाहनुहुन्छ कि?
जस्तै मलाई यदि ज्योतिषीय पाटोमा यहाँहरू आउनुहोला, मैले आजसम्म भनेको हावादारी गफ गरेको पनि छैन र कसैलाई कुनै ढाँट्ने ठग्ने आर्थिक रूपमा होस् केही कुरामा मैले त्यो गरेको पनि छैन, म गर्दिनँ। मलाई के विश्वास छ भने समुद्र जसरी एउटा आवाजविहीन भएर सामान्य आवाजमा समुद्र चलिरहेको छ, मेरो पेसा ज्योतिषशास्त्र, ज्योतिषीहरूको राम्रो फलादेश विश्वास अगाडि रहिरहोस्। किनभनेदेखि व्यक्तिमा भनेको एउटा सन्तुष्टि हुन्छ, कसैलाई मैले ठगिनँ, राम्रो बोलेँ, राम्रो गरेँ भन्दा भन्दै हामीलाई सन्तुष्टि हुन्छ। त्यस कारणले गर्दा मसँग यहाँहरू आउनुभयो भने यहाँहरूका सही भविष्यवाणी म गर्नेछु अथवा सही फलादेश गर्नेछु। अनि मेरोमा भनेको देश विदेशका चिनाहरू बन्दछन्, यहाँहरू हेर्न सक्नुहुन्छ। विवाह व्रतबन्धहरू भइरहन्छन्, सामूहिक व्रतबन्धहरू भइरहन्छन्, जसमा एउटा सामान्य गरिबलाई पनि आफ्नो कर्म गराउनका निमित्त सहयोग हुन्छ। थोरै पैसामा हामीले व्रतबन्धहरू पनि गराइदिन्छौँ, जहाँ हाम्रो
गुरु, जहाँ अब जस्तो तपाईँले यो फलादेश गर्नुहुन्छ, हेर्नुहुन्छ, चिनाहरू बनाउनुहुन्छ होइन, जाँदा जाँदै हामीले जस्तो चाहने मान्छेहरू जो तपाईँलाई भेट्न चाहनुहुन्छ उहाँहरूले चाहिँ कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने भन्ने पनि एउटा चासो छ, त्यो पनि जाओस् दर्शकहरू जो ज्योतिष शास्त्रमा विश्वास गर्नुहुन्छ उहाँहरूले यो सुविधा पनि लिन सक्नुहोस् भनेर मैले प्रश्न राखिदिएँ।
हजुर ओ हामीलाई के छ भनेदेखि जस्तो यहाँ हाम्रो ज्योतिष पेसामा भनेको विशेष गरेर जो व्यक्तिको सुनिन्छ वा विश्वास लाग्छ, विश्वास लागेका व्यक्तिले तुरुन्तै उहाँलाई भनेको फोन गरिहाल्नुहुन्छ उहाँले। त्यस कारणले गर्दा फोन गर्नका निमित्त मेरो फोन नम्बर हो 9849326717 त्यो हो। र मेरो कार्यालय भनेको गौशालाको नजिकै आइसकेपछि यहाँनिर पर्छ भनेर म लोकेसन जय बागेश्वरी मन्दिरको केही तल छ र मेरो श्रीराम ज्योतिष परामर्श भनेर भनिएको छ।
के फर्मको नाम छ भने त्यो? हजुर,
म ज्योतिष परिषदको सदस्य पनि हो र नेपाल सरकारलाई दुई चार पैसा हामीले पनि कर तिर्नुपर्छ भने त्यो मलाई मान्यता छ। म एउटा दर्ता गरेर एउटा आधिकारिक रूपमा भएको व्यक्ति हुँ। त्यस कारणले गर्दा यहाँहरू आउनुहोला, यहाँहरू ठगिनुहुन्न र ज्योतिष शास्त्रप्रति भनेको यहाँलाई सदैव गर्व भइरहन्छ भन्ने म त्यो विश्वास दिलाउन चाहन्छु।
धन्यवाद, धन्यवाद यहाँलाई। वास्तवमा आफ्नो ज्ञान, पेसा र यो जुन एउटा विवेक सहित तपाईँले जो सेवा दिनुभएको छ यो इमान्दारपूर्वक तपाईँले दिन सकिरहनुहोस्। तपाईँको उन्नति प्रगतिको कामना गर्दै फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद। यहाँहरूको पनि उत्तरोत्तर प्रगति भइरहोस्।